तथा वरिष्ठ पत्रकार, पहिचानवादी अभियन्ता आदरणीय दाई भवानी बरालज्यूलाई आफ्नो छोटो मन्तव्य राखिदिनु हुनको लागि यस मञ्चमा म उहाँलाई यो माइक्रोफोन हस्तान्तरण गर्न चाहन्छु।
धन्यवाद झेन्टल लाउतीज्यू। वरिष्ठ पत्रकार भन्नुहुन्छ, मन्तव्य चाहिँ छोटो भन्नुहुन्छ, तैपनि म छोटै गर्ने कोसिस गर्छु। यहाँहरू सबलाई नमस्कार, आमा दिदीबहिनी दाजुभाइहरूलाई अभिवादन, पहिचानवादी सलाम। आदरणीय यस कार्यक्रमका सभापति, सशक्त जनपक्षीय, म स्वतन्त्र पनि भन्दिनँ, जनताको पक्ष। यहाँ 41 घटकको कुरा थियो, त्योभन्दा पनि बढी हामी पनि आयौँ यहाँ। र जनपक्षीय उम्मेद्वार, यो क्षेत्रकै जनपक्षीय उम्मेद्वार, यो देशकै एकमात्र जनपक्षीय उम्मेद्वार डकेन्द्र सिंह फेगेम लिम्बूज्यू, उपस्थित विभिन्न राजनीतिक दलका साथीहरू, प्रमुखहरू, चर्चित धरान उपमहानगरपालिकाका नगर प्रमुख हर्क साम्पाङ राई र अन्य साथीहरू, पत्रकार बन्धुहरू। पत्रकार बन्धुहरूबाट म एउटा कुरा गर्न चाहन्छु, त्यहाँबाट सुरु गर्न चाहन्छु। पत्रकारहरूले पत्रकारिताको सिद्धान्तमा आवाजविहीनहरूको आवाज निकाल्नुपर्छ भनेको छ। तपाईँहरूले जसको आवाज उत्पीडनमा परेको छ, जो पीडामा परेको छ, तिनीहरूको आवाज निकाल्नुपर्छ। जो पीडामा परेको छैन उनीहरूको आवाज निकाल्नुपर्ने केही पनि जरुरी छैन। त्यसैले गर्दा राजनीतिक दलहरूले यो काम गरेनन्, अरू सङ्घ संस्थाहरूले यो काम गरेनन् भनेर हामीले वैकल्पिक उपायहरू अपनाउँदैछौँ। त्यो वैकल्पिक उपाय मध्येको स्वतन्त्र उम्मेदवारी हो भन्ने मलाई लाग्दछ। र हामी अहिले पनि यो हजारौँ वर्ष बितेर गइसकेको छ। कवि लेखकहरूले भनेका छन् धेरै अगाडि, हजारौँ वर्ष बितेर गयो घाम आजै लागेन, तुसारो मात्रै छिले खायो गुराँस फुले। गुराँस फुलाउने, जनताको मन फुलाउने काममा आजका जनप्रतिनिधिहरू लाग्नुपर्छ भन्ने मलाई लाग्दछ। र त्यसको सबैभन्दा ठुलो सूत्र भनेको पहिचान। पहिचानको दुईवटा सूत्रहरू छन्। एउटा सूत्र भनेको सभ्यता हो, त्यो ऐतिहासिक सभ्यताको आधारबाट हामीहरूले यसलाई सम्मान गर्छौँ। अर्को सांस्कृतिक आधारबाट हामी सम्मान गर्छौँ। म यहाँहरूको धेरै समय लिन चाहन्न। म यहाँ एउटा कुरा भुलिहालेछु, म त्यो कुरा पनि राख्न चाहन्छु कि म यहाँ किन उभिरहेको छु भने म अहिले बिरामी भएर हिजो मात्रै डाक्टर वीर हस्पिटलबाट निस्केको, डाक्टरहरूबाट बिदाई लिएको मान्छे हो। अब मैले गएर फेरि त्यहाँ चाहिँ उपचार गर्नुपर्छ। तर मेरो नाम बारम्बार आयो यो सभाहरूमा। त्यो सभामा नाम लिने हाम्रो डाक्टर महेन्द्र लाउती हुनुहुन्थ्यो कि यो चाहिँ नि उम्मेदवारीलाई सबैले सहयोग गरेको छ, त्यसमध्ये खगेन्द्र सङ्ग्रौला र भवानी बरालले पनि सहयोग गरेको छ भनेर बारम्बार भन्नुभयो। त्यो कारणले पनि म यहाँ उपस्थित हुन आइरहेछु। त्यसैले गर्दाखेरि हामी के भन्छौँ भने पहिचानका दुईवटा सूत्रहरू, किनभने यो देश चार नस्ल र चार भाषा परिवारका असङ्ख्य जातिहरू समुदायहरू बस्ने हिमाल पहाड र तराईको देश हो। यो एउटै देश भए पनि, एउटा सानो देश भए पनि यहाँ विविधता धेरै छ। हामी जैविक विविधतालाई मान्छौँ, जडीबुटीलाई मान्छौँ, यासा कुम्बालाई मान्छौँ, अलैँचीलाई मान्छौँ, पाचौलेलाई मान्छौँ, झ्याउलाई मान्छौँ, चिराइतोलाई मान्छौँ, यो हामी गौरव गर्छौँ। तर मान्छेको समुदायमा जुन विविधता छ त्यसमा हामी गौरव गर्दैनौँ। त्यही गौरव गराउनको लागि उहाँको उम्मेदवारी, त्यही गौरवको निम्ति हामीले पहिचानको कुरा गरेका हौँ। पहिचान भनेको एउटा जाति विशेषको साम्प्रदायिक कुरा होइन। म यहाँहरूलाई भन्न चाहन्छु, त्यो हरेक जाति र राष्ट्रको सामाजिक, भौतिक, आध्यात्मिक पनि हुन्छ, उन्नति र प्रगतिको प्रतिबिम्ब छाया देखाउने चाहिँ पहिचान हो।
संस्कृतिमा तपाईको समाजको मनोवैज्ञानिक प्रतिबिम्ब देखाउने संस्कृति हो। र यो दुईवटा संस्कृति र सभ्यतालाई जोडेर हाम्रो राज्यको संरचना गर्नुपर्छ भन्ने हो। यो नमिलाइन्जेलसम्म यो देशको समस्या समाधान हुनेवाला छैन। म जबदेखि पत्रकारितामा आएँ यो देशको अन्तर्विरोध भनेको त्यही हो। र यो देशको अन्तर्विरोधमा नेताहरूले पनि ठिकै भनेका छन्। यहाँ तपाईँहरू हुनुहोला, यो देशको महामानव भन्ने बीपी कोइरालाले पनि यो देश भनेको, राष्ट्र भनेको ढुङ्गा माटो होइन, राष्ट्र भनेका जनताहरू हुन्, खोला नाला होइन भन्नुभएको छ। तर यो देश त्यसरी बनेन, जनताको आधारमा बनेन। कम्युनिस्टहरूले त विरोध गर्नै पर्दैन, किनभने कम्युनिस्टहरूको पहिलो घोषणा पत्रमा एक जातिद्वारा अर्को जातिमाथि हुने शोषणको अन्त्य गरिनेछ भनेर भनेको छ। अरू शोषणका अन्त्य पनि गरिनेछन्। त्यसले गर्दा तपाईँहरू यहाँ आउनुभएको होला, कम्युनिस्टबाट आउनुभएको होला। म पनि पहिला पहिला निकै कालो खालकै कम्युनिस्ट थिएँ, अघोरी खालकै कम्युनिस्ट थिएँ र अहिले पनि होला, कतै कतै मेरो समर्थन पनि होला। त्यसले गर्दाखेरि कम्युनिस्टहरूले पनि यो अन्तर्विरोध जति बेला उठाए यो देशमा क्रान्ति भयो। जति बेला बीपी कोइरालाहरूले, गणेशमान सिंहहरूले स्वशासनको मुद्दा उठाए, हेलिकप्टरबाट मेची अञ्चलका पहाडमा चाहिँ स्वशासनको पर्चा छरे 2007 सालमा, त्यति बेला क्रान्ति सम्पन्न भयो। त्यसले गर्दाखेरि आजका सच्चा बीपीवादीहरूले टेकेन्द्र सिंह थेबेको मुढामा हान्नुपर्छ, घुँडामा हान्नु हुँदैन। बन्चरोले घुँडामा हान्यो भने के हुन्छ? मुढामा चाहिँ हान्नुपर्छ। त्यहाँ आजका कम्युनिस्टहरूले पनि मुढामा हान्नुपर्छ, किनभने त्यो छोडिएको मुद्दा चाहिँ हिजो कम्युनिस्टले छोडेको, हिजो पुष्पलाल श्रेष्ठको मृत्यु पछाडि छोडिएको मुद्दा आज 41 घटकले उठाएको छ, आज थुप्रै पार्टीहरूले उठाएको छ। र सबैभन्दा महत्त्वपूर्ण डकेन्द्र सिंह थेबेले उठाउनु भएको छ र त्यो पात्र बन्नु भएको छ, त्यसको नेता बन्नु भएको छ। त्यसले गर्दाखेरि पनि मुढामा हान्ने जरुरी हुन्छ, मुढामा हान्नुपर्छ। देश भनेको के हो? मैले भनेको कुरा होइन, यो हिजै भनिएका कुराहरू हुन्, हिजै कवि साहित्यकारहरूले लेखेका कुरा हुन्। एकजना कवि, धरानको कवि बम देवानले, उहाँसँग मेरो लामो सङ्गत पनि छ, उहाँले लेख्नु भएको एउटा कविता हो, देश भनेको के हो? मेरो देश खोज्दै जाँदा देश मैले देखेँ, जनता नै देश रहेछ, देश मैले भेटेँ। घरकुरी नानी हेर्ने बुढी बोजूलाई, मेलापात दाउरा घाँस गर्ने जहानलाई माया गर्नु देशको माया भन्छु आजदेखि, देशको अर्थ सुनाउँछु देशकै कथा। यो हो, हामी देशको कथा लेख्न जाँदैछौँ। डकेन्द्र सिंह थेगिमको माध्यमबाट अथवा मुढा चिन्हको माध्यमबाट हामी यो देशको कथा लेख्ने, यो देशको इतिहास लेख्ने र यो देशको पहिचान लेख्ने काममा गइरहेको छौँ। त्यसले गर्दाखेरि सभ्यताको आधारबाट, संस्कृतिको आधारबाट पहिचान भयो भने कसैलाई पनि तलमाथि हुँदैन। यो देशमा मोटो रूपमा तीनवटा सभ्यता छ। एउटा खस आर्यहरूको सभ्यता, एउटा जनजाति आदिवासीहरूको सभ्यता, एउटा मधेसीहरूको सभ्यता। यसपालि हेर्नुहोस् त, स्वतन्त्रमा कस्तो निर्णय भएछ। स्वतन्त्र जनताले एउटा चाहिँ के भने मधेसीलाई महानगरको जिम्मा दिएछ, अर्को आदिवासी जनजातिलाई धरानमा जिम्मा दिएछ, एउटा खस आर्यलाई चाहिँ के भने धनगढी नगरपालिकामा दिएछ। हो, यस्तो देश बनाउन हामी गइरहेको छौँ। यही हो पहिचान भनेको, हरेकको पहिचान। यहाँ छेत्री बाहुनको पहिचान चाहिँ नामेट हुने, दलितहरूको पहिचान नामेट हुने यो सम्भावना छैन। यो देशमा आएको साँप बिच्छी भ्यागुता पनि हाम्रै भ्यागुता हो। मान्छे त धेरै माथिको कुरा हो। हेर्नुहोस्, कसैले कसैलाई चाहिँ नि माइनस गर्न सक्दैन, कसैले कसैलाई चाहिँ नि उ गर्न सक्दैन। त्यसैले गर्दाखेरि आज काङ्ग्रेसमा लागेको होस्, त्यसले बीपीलाई सम्झनुहोस्। जो चाहिँ नि कम्युनिस्टमा लाग्नु भएको छ उहाँले रत्नकुमार बान्तोलाई सम्झिनुहोस्, बम प्रसाद बान्तोलाई सम्झिनुहोस्, यही इलामको नोबल केमी राईलाई सम्झिनुहोस् र यही चाहिँ झापाको भूविक्रम नेम्बाङलाई सम्झिनुहोस् र त्यहाँ भोट हाल्नुहोस्। त्यो भोटको चिन्ह भनेको मुढा चिन्ह नै हो। यहाँ समय सकिएको सूचना आयो, त्यसले गर्दाखेरि म यहाँ धेरै बोल्न चाहदिनँ। र यही हो पहिचान भनेको। पहिचान अन्य कुरा होइन। यो संसार त एउटा ग्लोबमा छ, यत्रोमा हेर्न सकिन्छ। अस्ट्रेलिया तल छ, युरोप माथि छ, रसिया माथि छ, तर यो संसारमा वान वर्ल्ड मेनी भोइस छ। त्यसले हाम्रो देश पनि वान कन्ट्री मेनी भोइस। देश एउटै हो तर विचार बेग्लै बेग्लै हो। म फोक्ताङलुङ गाउँपालिका ताप्लेजुङमा जन्मेर हुर्केको, त्यहीँ पढेको मान्छे। मेरो फोक्ताङलुङको विचार र झापाको केचनाको विचार मिल्दैन। त्यहाँको चाहिँ नि त्यहाँ के फल्छ, त्यहाँ के फल्दैन। त्यसले गर्दाखेरि यो विविधता छ। फक्ताङलुङलाई के चाहिन्छ त्यो फक्ताङलुङका जनताले चाहिँ निर्णय गर्ने कुरा हो। धरानलाई के चाहिन्छ धरान नगरवासीले निर्णय गर्ने कुरा हो। चुलाचुलीलाई के चाहिन्छ चुलाचुलीका गाउँपालिकाका आदरणीय जनसमुदायले निर्णय गर्ने कुरा हो। यहाँका भाषा भाषीले निर्णय गर्ने कुरा हो। यहाँका महिलाहरूले निर्णय गर्ने कुरा हो। यहाँको जात जातिहरूले निर्णय गर्ने कुरा हो। जातको कुरा गर्दैमा साम्प्रदायिक हुँदैन।